साहसको हिसाब लिने हो भने त हामी जहाँ सुत्थ्यौँ त्यही ठाउँमा पुलिस जान्थ्यो।
ओहो,
त्यस्तो नि
राप्तीको बगरमा सुत्थ्यौँ त्यही जाने, अनि राप्तीको बगरदेखि पल्लोपट्टि जाने, रातभरि हिँड्यो, सेल्टर लियो, त्यही ठाउँमा टुक्रुक्कै पुलिस।
त्यहीँ जान्थ्यो।
त्यो टिमबाट हामी सिलेक्ट भएर 12 जना मात्रै, दाङ प्युठानबाट हामी 12 जना मात्रै गयौँ।
दाङ र प्युठानबाट 12 जना मात्रै,
बाट 12 जना मात्रै हामी त्यहाँ जाने हाम्रो नाम आयो।
त्यो मध्येको तपाईँ एकजना हो।
म त्यो मध्येको एकजना भएँ।
हजुर।
साउनको 16 गते हिँडेको, स्युजाबाट साउनको 16 गते हिँडिसकेपछि जाने क्रममा हिँड्ने क्रममा अब हिँड्दा हिँड्दै अब डोल्पा पुग्यो।
एहे, हजुर,
हामी तराई बेल्टको मान्छे, त्यहाँ पहाड नहिँडेको मान्छे भनेर हामीलाई के अरे त्यहाँको साथीहरूले के भन्ने गर्थे भनेपछि तराईमा बसेको र यहाँ पहाडमा लेख लाग्ने भन्छन्, एउटा के अरे लेख लाग्ने भन्छन्।
हो हो, हजुर, हो,
तपाईँहरू लेख लाग्छ अनि कुन हिसाबले हिँड्नुहुन्छ, अलि जोखिम छ भन्ने आइसकेपछि हामी अब त्यहीँको अब स्थानीय या के अरे कमान्डरको निर्देशन अनुसार हामी लसुन अनि चक्लेट गोजीमा राख्ने भयो काम।
हजुर। त्यो लेकमा हिउँ लाग्छ भनेर।
लेकमा हिउँ लाग्छ भनेर, त्यहाँ झार लाग्छ भनेर होइन, लसुन खायौँ, लसुन खाएर सकिन्छ, गोजीमा छ, आफ्नै गोजीमा छ, अनि पोकाको के अरे चक्लेट गोजीमा छ, अनि लसुन खाने, लसुनको के अरे स्वाद मेट्यो सकियो भने फेरि चक्लेट खाने, मुख खाली नराख्ने भएन, त्यो रसिलो पदार्थले मुख खाली राख्नु भएन।
हजुर हजुर। गोजीमा राख्नु भएको छ लसुन? हजुर। ए, मुख खाली बनाउनु भएन। हजुर। ओहो, तपाईँहरू लाभा लस्कर हुनुहुन्छ है?
लाभा लस्कर जस हेर्ने बेला हिँड्ने बेला रमाइलो त्यहाँनिर थियो। साथीभाइ बोल्ने क्रममा अलि तराईका बेल्टका मान्छे यहाँ त मर्न पनि सक्छ है,
ओ भन्ने मानसिकता छ।
मानसिकता हुने।
ओ
हामी के भने हामी त युवा हो, जोत छ,
ओ
जाँगर छ।
जाँगर छ, हामी जसरी भए पनि हामी तराईको मान्छे हिमाल चढेर लडेर आउने अठोट लिएर आछौँ भने हामी मर्दैनौँ हामी भन्ने।
ओ भन्ने फेरि तपाईँहरू। ओ ओ
तापनि बरु हुँ माथि लेख लेखका मान्छेको के अरे त्यहाँ बुकी झार लाग्यो, त्यहाँ ढले होइन, मन्टो घिसारे, तर हामीलाई केही भएन।
ए ओ ओ ओहो,
दिउँसो पनि राति पनि बिहान पनि होइन कि हाम्रो त दिउँसै दिउँसो हो, त्यहाँ त पहाडमा को छ र, त्यहाँ रुख र पहाड बाहेक मान्छे त्यही माओवादी नै छ होइन, माओवादी छ होइन, दिउँसै
दिउँसै दिउँसो। ओहो, सिँगै माओवादी मात्रै छ।
हिँडेको छ, हिँडेको छ
हो हिँड्ने, खाना खायो हिँड्यो, रात कहाँ बस्छ ठ्याक्क। खानपिनको व्यवस्था त त्यहाँ स्थानीय पार्टी,
पार्टीले होइन?
हो हो,
जिल्ला पार्टी त्यहाँ के अरे व्यवस्था के अरे गरेर राखेकै थियो।
ओहो,
दुनैको वरिपरि हामी लगभग लगभग 2.5 महिनापछि त्यहाँ पुगेको।
2.5 महिनापछि।
15 दिन त लेखमा मात्रै बसेको, न वर न पर, किन तालिम होइन, सर्वे भन्नाले थोरै के अरे प्राविधिक र
होइन, तालिम गर्नु होला है त्यहाँ। ए, तयारी
ए
तयारी र सर्वेको नक्सा
हजुर,
ल्याउनु पर्यो।
म्याप खिचेर हामी हेर्ने र त्यहाँ कोच गर्ने काम त्यहाँ भयो के।
ठिक ठिक ठिक।
सिङ्गो टिम त्यही रोकियो है त्यो लेकमा।
सिङ्गो टिम त्यही रोकियो लेकमा। कहिले लेक नचढेको मान्छे त्यहाँ लेकबाट सारा दुनियाँ देखिन्थ्यो होइन, अनि रमाइलोको अनुभूति छ, छटपट्टिको अनुभूति कहिले भएन।
ओ हजुर।
गोलीको पर्रा त अब फुटिसकेपछि त भीषणै हो,
भिजनै भनौँ।
कति आउँथ्यो सर?
आउने त अब गोली आउने अब यति आयो उति आयो त त्यहाँ लेख्ने र जोख्ने त ठेगानै हुन्न नि होइन।
हजुर हजुर,
अब त्यतिखेर के अरे स्वचालित हतियार त्यति धेरै त त्यहाँ स्वचालित हतियार थिएन होइन, किन सदरमुकाम हो र थोरै मात्रामा सायद स्वचालित हतियार थियो जस्तो मलाई लाग्छ।
परेको भएन। हो हो, हजुर।
राइफल XLR थियो होला।
हाम्रो सौभाग्य भनौँ कि भाग्य भनौँ कि कस्तो लग भन्ने हो, हामी उही के अरे कारागारको गेटबाट ब्लकिङमा जानु, उहीँ लड्न नपाउनु, यो योजना हो कि बाटो त्यस्तै हो कि अब ठाउँ त्यस्तै हो कि उसकै आँगनबाट छिरेर अब ऊ साथी उता लड्दैछ, हामी छिरेर उसको उता भित्र उसलाई ब्लक गर्नु छ फेरि होइन।
भित्र जानुभएको छ।
यो कस्तो योजना हो भन्छु कि म आजकल म पनि के अरे कहिले कसो त नै ब्लकिङ या साथीलाई सपोर्टिङ दिनको लागि त अन्यत्र बाटोबाट जानुपर्ने हो नि,
सरप्राइज हुनुहुन्छ। त्यही आँगनबाटै जानुभएको छ।
त्यही आँगन होइन कि त्यही गेटैबाट क्या, कस्तो बाटो हो क्या, पहाडको बाटो भनेपछि बल्ल मलाई आजकल अलिअलि कस्तो कस्तो लाग्छ क्या होइन।
हो,
अन्त लडाइँमा पनि जाने बेला त क्रमिक रूपमा अन्तबाट जान्छ नि होइन, अर्कै परेको हुन्छ नि होइन।
हो, भूगोल अर्कै परेको हुन्छ।
अनौठो के उसकै आँगनबाट जानु छ, तपाईँहरू जुन रूपमा जानुहोस्, जता जानुहोस् तपाईँ जान सक्नुहुन्छ भन्ने कुरो रूपमा गए साथीहरू।
सम्मानको साथमा है। भित्र तपाईँहरूले बाहिरबाट फायरिङ गर्ने अनि भित्रबाट फेरि उताबाट आउने कैदीहरूलाई के असर त परेको थिएन नि है?
त्यहाँ परेन
परेन है।
त्यहाँ, किन भनेपछि जो जति के अरे पुलिस थिए त्यहाँ घाइते भए, एक दुईजना मरिगए होइन, अनि लगभग 5-7 जना मरेको थियो कि हो।
हो हो हजुर।
पूर्व पश्चिम त अब अहिले भूगोल थाहा भएन।
ओ
एउटा जता खोलाबाट बग्छ त्यही बाटो के अरे त्यहाँ दुनै जाने हो, किनारै किनार, त्यही पनि ट्याक्क बाटो मात्रै, यता झरे नदीमा जाने, यता त पाखा भइगयो, सिधै पाखा हो, त्यहाँ काम छैन,
किनारै किनार। ओहो
त्यही बाटै बाटो हो।
हजुर।
अनि अर्को साइडबाट आउने साथीहरू पनि उयो तलको बाटो प्रयोग गरेर आउने हो र त्यही पुलको बाटो जाने हो, अन्त कहीँ छैन बाटो, तिनवटा बाटो हो।
ओहो, तिनवटा छ बाटो।
दायाँ बायाँ मात्रै साथीहरू यस्तो फिजेर गए।
ओ
अनि भित्र त अब सबै पस्ने काम भयो, तर पुलबाटै धेरै आवतजावत भएन क्या त्यहाँ।
पुलमा पोस्ट छ,
पुलको छेउमा पल्लोपट्टि पुलको छेउमा पोस्ट छ,
त्यसले पुलमा असर गर्छ।
त्यो त अब हिँडेर जाने हो, सुतेर जाने हो, त्यो त हानिहाल्छ नि।
ओ
हामी त सिकारी खेल्ने बाटोमा भएर राति भएर तपाईँको खै के एउटा सानो सानो बाँस हुन्छ, लामो हुन्छ, त्यही समातेर मात्रै बसेर मात्रै हिँड्ने हो।
हजुर।
त्यहाँ उठेर हिँड्ने नि त खोला कता हो थाहै छैन।
फर्किँदाखेरि
फर्किने बेला
त्यति अप्ठ्यारो है
अब हामी त यहाँ सम्ममा हिँडेको, त्यहाँ त अप्ठ्यारो नै लाग्यो नि।
बाँस समाएर
बाँसमा ट्याक्क दुइटा बाँस समात्ने, अगाडि झोला र के अरे बन्दुक राख्ने, अनि ट्याक्क बस्या छ।
हतियार,
बसेपछि कहाँ हो उठ्ने ठाउँ, अलिकति सम्म आएपछि
अगाडिको मान्छे जता जान्छ त्यही जाने हो।
त्यही बाटो त्यहाँ दुरै छ क्या, यस्तो यस्तो यस्तै छ त्यहाँ। म हिँडेर तल झर्छु भन्ने तपाईँ कल्पना नगर्नुहोस्, कल्पना गर्दै नगरे भयो, बसेरै मात्रै हो त्यहाँ बस्ने। सललललललल त्यति त स्विमिङ पुल हुन्न।
हो,
लगभग लगभग 4 घन्टाभन्दा धेरै हामी त्यो बसेरै मात्रै हिँड्यौँ।
त्यो सिङ्गो टिम
टिम म मात्रै भन्ने होइन, त्यहाँ टिम हतियार छ, म त जहाँ गए पनि लड्ने हो होइन, हिँड्ने हो।
हो,
मलाई यहाँनिर बलक होला, वहाँनिर ऊ होला, अप्ठ्यारो होला, मलाई कहिले महसुस भएन यो भरि
फायरिङ गर्दै अगाडि बढ्ने हो भन्ने भएको छ।
मात्रै हो।
सर, यहाँलाई हाम्रो मगरात टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ? जनयुद्धको एकजना चर्चित प्राविधिक रेशमजी,
अब पछिल्लो समयको दिन हामी अब खेती किसानी गरेर बिताइरहेका छौँ, सामान्य किसानी गरेर बिताइरहेका छौँ।
सामान्य किसानी गरेर है।
यो बेला हामी घरभन्दा दायाँ बायाँ गएका छैनौँ।
हजुर, हिजो लामो समय जनयुद्धमा रहनुभयो।
लामो समयदेखि
कति सालदेखि हो तपाईँ होल टाइमर भएर माओवादीमा भूमिगत भएको?
54 सालको लास्ट लास्टदेखि हामी पार्टीमा सङ्गठनमा हामी आबद्ध भएका हौँ।
54 सालमा है। त्यति बेलामा दाङको अवस्था के थियो सर? माओवादीको अवस्था, सङ्गठनको अवस्था
त्यतिखेर माओवादीको अवस्था भनिसकेपछि खेर्रा खार्रा पार्ने हो भने 16 जना थियौँ दाङ जिल्लामा।
दाङ जिल्लाभरिमा?
भूमिगतको हिसाबले हेर्ने हो भने 16-17 जना हामी जिल्लाको एउटा भेला भएको थियो, त्यही ठाउँमा हामी 16 जना थियौँ।
हजुर, त्यो माओवादीभित्रको, त्यो पुरै सङ्गठनभित्रको होल टाइमरहरू 16-17 जना।
होल टाइमर 17 जना।
त्यति बेलाको मध्ये तपाईँका सहयात्रीहरूको नाम लिन सक्नुहुन्छ अहिले, सम्झिन सक्नुहुन्छ त्यति बेलाको सहयोद्धाहरू?
अब सहयोद्धा भनेपछि अब इन्द्रजित चौधरी होइन, हामी सँगसँगै हो होइन, अहिले सांसद मन्त्री पनि बन्नुभयो।
ए हजुर, ए तपाईँ सँगसँगै हो उहाँ पनि? ए हजुर, जो चाहिँ अहिले सांसद हुनुहुन्छ। हजुर, मन्त्री पनि बन्नुभयो। हजुर
हामी के अरे किसानको किसानै छौँ होइन।
हजुर हजुर
लगायत अब रोहितहरूसित भेटिनुहुन्थ्यो होइन टाइम टाइममा।
हजुर
अब हामी देउखुरी साइडमा थियौँ, उहाँ अब यता यो साइडमा हुनुहुन्थ्यो, त्यही हो।
हजुर हजुर।
त्यति
त्यति बेलामा तपाईँहरू यहाँबाट भूमिगत भइसकेपछि रोल्पा रुकुम छिर्नुभयो?
रोल्पा रुकुम त अब हामी 55 सालदेखि हो त्यहाँ छिरेको।
ए कतिको सहज थियो सर यो दाङमा त्यति बेलामा होल टाइमर भएर काम गर्नलाई?
सहजको हिसाब लिने हो भने त हामी जहाँ सुत्थ्यौँ त्यही ठाउँमा पुलिस जान्थ्यो।
ओहो,
त्यस्तो नि
राप्तीको बगरमा सुत्थ्यौँ त्यही जाने, अनि राप्तीको बगरदेखि पल्लोपट्टि जाने, रातभरि हिँड्यो, सेल्टर लियो, त्यही ठाउँमा टुक्रुक्कै पुलिस।
त्यहीँ जान्थ्यो।
त्यति धेरै अप्ठ्यारोहरू है।
त्यति धेरै भनिसाध्य छैन त्यहाँ।
पछि दाङ त आधार क्षेत्र जस्तो नि बन्यो नि।
त्यसपछि गर्दा गर्दै आधार क्षेत्रको अब बन्यो।
हजुर, तपाईँहरूले नै उत्पादन गर्नुभयो है?
हामी उत्पादन गऱ्यौँ भनौँ, मेहनत गऱ्यौँ
पहाडी बेल्ट बस्नुहुन्थ्यो होला, पहाडी बेल्ट
नै।
दाङका पहाडी क्षेत्रहरूमा जानुहुन्थ्यो होला
हामी त समथल भूभागमा नै बस्थ्यौँ।
दाङको?
प्रायः म देउखरी खटेँ, देउखरी भनौँ यो गोराईदेखि पूर्वतिर यता पनि आइन्थ्यो, यो सैगा सिगातिर पनि आइन्थ्यो र धेरै हामी देउखरी खट्थ्यौँ।
हजुर हजुर। त्यो प्राविधिक क्षेत्रमा निकै ठुलो योगदान छ। माओवादी जनयुद्ध 10 वर्षको अवधिमा त्यो उत्कर्षमा पुग्न रेशमजीहरूको निकै ठुलो योगदान छ। एउटा प्राविधिक जसले हिजो सिङ्गो प्राविधिकको जिम्मा लिएको थियो। यो विषयमा म थोरै कुराकानी गर्नेछु। म एकपटक दर्शकहरूलाई यो वर्षौँपछि डोल्पाको दुने लान चाहन्छु। तपाईँ दुनेमा पनि सहभागी हुनुभयो नि सर?
हजुर,
दुनेको यात्रा चाहिँ कसरी सुरु भयो सर? त्यसपछि म तपाईँको प्राविधिक यात्रा र शान्ति प्रक्रिया पछिका कुरा गर्नेछु। दुनेको यात्रा हुँदै गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी दुनीको यात्रा हुने बेला हाम्रो दाङ जिल्लामा टास्क फोर्स भनेर एउटा के अरे त्यतिखेर निर्माण भएको थियो टिम।
टिम। हजुर,
त्यो टिमबाट हामी सिलेक्ट भएर 12 जना मात्रै दाङ प्युठानबाट हामी 12 जना मात्रै गयौँ।
दाङ र प्युठानबाट 12 जना मात्रै,
बाट 12 जना मात्रै हामी त्यहाँ जाने हाम्रो नाम आयो।
त्यो मध्येको तपाईँ एकजना हो।
म त्यो मध्येको म एकजना भएँ।
हजुर।
साउनको 16 गते हिँडेको, स्युजाबाट साउनको 16 गते हिँडिसकेपछि जाने क्रममा हिँड्ने क्रममा अब हिँड्दा हिँड्दै अब डोल्पा पुग्यो।
एहे, हजुर। 12 जना नै तपाईँहरू दाङमा केन्द्रित हुनुहुन्थ्यो? त्यो टिम
त्यो टिम 12 जना थियौँ।
यहीँ हुनुहुन्थ्यो है? अरू टिमले चाहिँ कहाँ भेट्नुभयो नि, कुन जिल्लामा गएर भेट्नुभयो?
हामी लगभग रोल्पाको फुन्टीबाङमा भेट भयौँ।
ए, रोल्पा उक्लिनु भयो यहाँबाट
यहाँबाट रोल्पा गयौँ। 50-60 जना समथिङ थिए, तर अन्यत्र थिए नि।
त्यो टिम। पासाङ स्वयं पनि उपस्थित भएको मोर्चा भनिन्छ नि त्यो हो?
हो,
पासाङ आफ्नै डिजाइन र आफै पनि कमान गरेको भनिन्छ।
त्यो हो।
यात्रा कतिको कठिन थियो सर? अब हामी यात्रातिर जाउँ।
यात्रातिर जाने क्रममा अब हाम्रो कस्तो भनेपछि हामी तराई बेल्टको मान्छे, त्यहाँ पहाड नहिँडेको मान्छे भनेर हामीलाई के अरे त्यहाँको साथीहरूले के भन्ने गर्थे भनेपछि तराईमा बसेको र यहाँ पहाडमा लेख लाग्ने भन्छन्, एउटा के अरे लेख लाग्ने भन्छन्।
हो हो हजुर हो
तपाईँहरू लेख लाग्छ अनि कुन हिसाबले हिँड्नुहुन्छ, अलि जोखिम छ भन्ने आइसकेपछि हामी अब त्यहीँको अब स्थानीय या के अरे कमान्डरको निर्देशनअनुसार हामी लसुन अनि चक्लेट गोजीमा राख्ने भयो काम।
हजुर। त्यो लेकमा हिउँ लाग्छ भनेर।
लेकमा हिउँ लाग्छ भनेर, त्यहाँ झार लाग्छ भनेर होइन, लसुन खायौँ, लसुन खाएर सकिन्छ।
हजुर हजुर। गोजीमा राख्नु भएको छ लसुन?
गोजीमा छ, आफ्नै गोजीमा छ, अनि पोकाको के अरे चक्लेट गोजीमा छ, अनि लसुन खाने, लसुनको के अरे स्वाद मेट्यो सकियो भने फेरि चक्लेट खाने, मुख खाली नराख्ने भएन।
हजुर। ए, मुख खाली बनाउनु भएन।
त्यो रसिलो पदार्थले मुख खाली राख्नु भएन।
हजुर। ओहो, तपाईँहरू लाभा लस्कर हुनुहुन्छ है?
लाभा लस्कर जस हेर्ने बेला हिँड्ने बेला रमाइलो त्यहाँनिर थियो। किन त्यो बिचमा कस्तो थियो भनेपछि हतियार छ, झोला छ, ड्रेस बड्ड छ, त्यो त सेनाको के अरे नियममा के अरे भइहाल्यो।
भइहाल्ने। हजुर।
तर पनि हामी त्यहाँ के अरे रमाइलो के थियो भनेपछि हामी तल मैदानको मान्छे त्यहाँ हिउँ कुल्चेर जाने क्रममा हामी चौधरी मध्येमा दुईजना मात्रै थियौँ।
दाङबाट तपाईँहरू मात्रै दुईजना, एकजना को हुनुहुन्थ्यो सर?
चौधरी अरू त वज्र भन्ने चौधरी,
ब्रिगेड कमान्डर, पछि ब्रिगेड कमान्डर भन्नुभयो।
हामी सँगैका सहयात्री हौँ है।
ओहो, हजुर।
अनि त्यहाँ जाने क्रममा झार लाग्छ, साथीभाइ बोल्ने क्रममा अलि तराईका बेल्टका मान्छे यहाँ त मर्न पनि सक्छ है,
ओ भन्ने मानसिकता छ।
मानसिकता हुने।
ओ
हामी के भने हामी त युवा हो, जोत छ, जाँगर छ, हामी जसरी भए पनि हामी तराईको मान्छे हिमाल चढेर लडेर आउने अठोट लिएर आछौँ भने हामी मर्दैनौँ
जाँगर छ।
ओ भन्ने फेरि तपाईँहरू।
हामी भन्ने।
ओ ओ
तापनि बरु हुइँ माथि लेख लेखका मान्छेको के अरे त्यहाँ बुकी झार लाग्यो, त्यहाँ ढले होइन, मोन्टो घिसारे, तर हामीलाई केही भएन होइन।
ए ओ ओ ओहो। त्यो तपाईँहरूको यात्रा दिउँसो पनि हुन्थ्यो सर, बिहान पनि हुन्थ्यो?
दिउँसो पनि राति पनि बिहान पनि होइन कि हाम्रो त दिउँसै दिउँसो हो। त्यहाँ त पहाडमा को छ र, त्यहाँ रुख र पहाड बाहेक मान्छे त के अरे त्यही माओवादी नै छ होइन, माओवादी छ होइन।
दिउँसै दिउँसो। सिँगै माओवादी मात्रै छ।
दिउँसै हो हिँड्ने, खाना खायो हिँड्यो, रात कहाँ बस्छ ठ्याक्क त्यही।
त्यहाँ खानपिनको व्यवस्था पनि हुन्थ्यो सर?
खानपिनको व्यवस्था त त्यहाँ स्थानीय पार्टी,
पार्टीले होइन
हो हो
जिल्ला पार्टी त्यहाँ के अरे व्यवस्था के अरे गरेर राखेकै थियो।
ओहो। सदरमुकाम माथिको सबभन्दा पहिलो सैन्य हमला हो सर डोल्पाको दुने, जनयुद्धको निकै चर्चित घटना। लगभग कति दिनपछि पुग्नुभयो दुनेको वरिपरि?
दुनैको वरिपरि हामी लगभग लगभग 2.5 महिनापछि त्यहाँ पुगेको।
2.5 महिनापछि।
15 दिन त लेकमा मात्रै बसेको, नवर
नवर नपर।
होइन, तालिम गर्नु होला होइन त्यहाँ।
नपर। किन तालिम होइन, सर्वे भन्नाले थोरै के अरे प्राविधिक र
ए तयारी
ए
तयारी र सर्वेको के अरे नक्सा
हजुर,
ल्याउनु पर्यो।
म्याप खिचेर हामी के अरे त्यहाँ हेर्ने र त्यहाँ कोच गर्ने काम त्यहाँ भयो के।
ठिक ठिक ठिक।
सिङ्गो टिम त्यही रोकियो है त्यो लेकमा।
सिङ्गो टिम त्यही रोकियो लेकमा।
कमान्डरहरू गएर सर्वे गरेर आउनुहुन्थ्यो होला
त्यति बेलामा चाहिँ तपाईँ एकजना प्राविधिक पनि, त्यो बिचमा केही भूमिकाहरू पनि हुन्थ्यो सर तपाईँको, जस्तो तयारीको लागि?
त्यतिखेर मेरो भूमिका त्यहाँ प्राविधिकको काममा भएन,
भएन, तपाईँ सेनाकै रूपमा जानुभयो।
गर्ने सेनामै।
सेनाकै रूपमा गएँ म।
हजुर, 15 दिन त्यहाँ बस्नुभयो, त्यसपछि यात्रा सुरु भयो।
सुरु भयो।
त्यो 15 दिनसम्म त्यहाँ बस्दै गर्दाखेरि अब कहिले पुगिला भने त्यो छटपटी हुँदो रहेछ कि नहुँदो रहेछ
मलाई त रमाइलो लाग्यो, छटपट्टि केही भएन।
है?
किन कहिले लेक नचढेको मान्छे त्यहाँ लेकबाट सारा दुनियाँ देखिन्थ्यो होइन। अनि रमाइलोको अनुभूति छ, छटपट्टिको अनुभूति कहिले भएन।
हजुर, पासाङ दाईहरू पनि तपाईँहरूसँगै हुनुहुन्छ, कमान्डर पनि, सिङ्गो टिमसँगै छ।
सँगै छौँ।
त्यसपछि अन्तिम सेल्टरको कुरा गरौँ सर, अन्तिम सेल्टरबाट चाहिँ तपाईँहरू कति घन्टामा पुग्नुभयो?
अन्तिम सेल्टर हामी जहाँबाट हिँड्यौँ त्यो त्यसपछि बिहान खाना खान गयौँ, खाना खाना त्यही अन्तिम सेल्टरदेखि त्यहाँ खाना खान गयौँ।
हजुर,
बिहान बिहान राति हिँडेर त्यसपछि त्यहाँ खाना खाने बित्तिकै त हामी हिँडिहाल्यौँ। दिउँसै
दिउँसो हेर्नुभयो है।
देखिन्छ यहीँनिर कहाँ हो कहाँ हो हिँड्दा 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 रातिको 11 बज्न लाग्यो, ठाउँमा पुगेको छैन।
दुने पहिले चाहिँ देख्नु भएको छ आँखाले?
दुनै आँखाले देखिया छ, तर हिँड्दा हिँड्दै टाइम बितेको पत्तै भएन। भूगोल त्यस्तो अन्नकन्तार 10:45 बजीदेखि स्टार्ट थियो, ओपनिङ फायर हुने भन्ने थियो।
ए, ओपनिङ फायर हुने भन्ने थियो। हजुर।
अनि हामी त्यही हो 11 बज्नु 2-4 मिनट अगाडि पुगेका थियौँ।
ए, मौसम निकै चिसो थियो होला नि है?
चिसो भन्नाले अब हिउँ त परेकै थियो, त्यहीको साथमा पानी थियो, पानी पनि थियो दिउँसभरि
हजुर, पानी पनि थियो। ओहो, त्यो पानी छिचोल्दै जानुभएको छ तपाईँहरू त।
छिचोल्दै
बेलुकी तपाईँहरू सम्बन्धित आर्कामा पुगिसक्नुभयो।
पुगिसके।
कति बजीतिर चाहिँ फायरिङ भयो,
त्यही 10:45 बजीदेखि फायर भयो, सुरु भयो।
सुरु भयो? तपाईँको भूगोल चाहिँ कुन ठाउँदेखि थियो नि?
मेरो भूगोल कारागार साथमा थियो।
कारागार साइडमा थियो है। कतिको भीषण भयो सर दुने कि सहज रूपमा भयो?
अब सहज भन्ने कि भीषण भन्ने, गोलीको पर्रा त अब फुटिसकेपछि त भीषणै हो।
भिजनै भनौँ
कति आउँथ्यो सर?
आउने त अब गोली आउने अब यति आयो उति आयो त त्यहाँ लेख्ने र जोख्ने त ठेगानै हुन्न नि होइन।
हजुर हजुर,
अब त्यतिखेर स्वचालित हतियार त्यति धेरै त त्यहाँ स्वचालित हतियार थिएन होइन, किन सदरमुकाम हो र थोरै मात्रामा सायद स्वचालित हतियार थियो जस्तो मलाई लाग्छ।
परेको भएन। हो हो, हजुर,
राइफल XLR थियो होला।
अब हाम्रो तर्फबाट त थियो नै, तर पुलिस प्रशासनबाट त्यति थिएन जस्तो लाग्यो।
हो, हजुर
लगभग 2-4वटा यसला जस्तो मलाई लाग्छ अनुमानित उसको आवाजले, न त त्यही चट्याङ्ना चुतुङ पट्याङ्ना पुटुङ, अब दुईतिरको तर्फको गोलीले त बराङ्ना बुरुङ त हुन्छ होइन।
हजुर, आवाजले, हो हो,
तर डर भएन,
त्यति डर त्यति त्यहाँको आवाज आएन, किनभनेपछि
हजुर
राइफल जस्तो लाग्यो।
नै राइफलै हो त्यहाँ धेरै युज भएको त राइफलै हो।
हो, हजुर
माओवादीतर्फ हामी तर्फबाट पनि र पुलिस प्रशासनबाट पनि त्यति के अरे ऊ भएन।
हजुर। कति बजीतिर भित्र पुग्नु भएको थियो तपाईँहरू लगभग? त्यहाँको काँडेतारहरू थियो होलान्, वालहरू थियो होलान्, वालहरू थियो होलान् होइन?
काँरेटार थिएन, वाल थियो, हल्का काँरेटार थियो।
हजुर हजुर,
हाम्रो सौभाग्य भनौँ कि भाग्य भनौँ कि कस्तो लक भन्ने हो, हामी उही के अरे कारागारको गेटबाट ब्लकिङमा जानु, उहीँ लड्न नपाउनु, यो योजना हो कि बाटो त्यस्तै हो कि अब ठाउँ त्यस्तै हो कि उसकै आँगनबाट छिरेर अब ऊ साथी उता लड्दैछ, हामी छिरेर उसको उता भित्र उसलाई ब्लक गर्नु छ फेरि होइन।
भित्र जानुभएको छ।
यो कस्तो योजना हो भन्छु कि म आजकल म पनि के अरे कहिले कसो त नै ब्लकिङ या साथीलाई सपोर्टिङ दिनको लागि त अन्यत्र बाटोबाट जानुपर्ने हो नि।
सरप्राइज हुनुहुन्छ, त्यही आँगनबाटै जानुभएको छ।
त्यही आँगन होइन कि त्यही गेटैबाट क्या, कस्तो बाटो हो क्या, पहाडको बाटो भनेपछि बल्ल मलाई आचल अलिअलि कस्तो कस्तो लाग्छ क्या होइन।
हो
अन्त लडाइँमा पनि जाने बेला त कर्मिक रूपमा अन्तबाट जान्छ नि होइन, अर्कै परेको हुन्छ नि होइन।
हो, भूगोल अर्कै परेको हुन्छ।
अनौठो क्या, उसकै आँगनबाट जानु छ, भूगोल नभएर कि बाटो नभएर कि होइन, म अचम्म लाग्छ।
बाटो नभएर हो कि? अलि भीषण चाहिँ कति बजीतिर भयो सर, अलि बढी?
त्यही हो, 1-1.5 घन्टापछि हल्का हल्का भयो तपाईँको उज्यालो, हामी छौँ घाम उठ्यो र हामी त्यहाँबाट निक्ल्या
हजुर। ओहो, बिहानसम्म फायरिङ भयो है?
हो। बिहानसम्म पूर्ण रूपले कब्जा भएन नि त होइन।
भएन है। तपाईँहरू कारागारको भित्र पनि छिर्न पाउनुभयो कि भएन?
हामी त छिर्यौँ
छिर्न पाउनुभयो नि है।
हेऱ्यौँ,
हेर्नु, कैदीहरू हुनुहुन्थ्यो होला।
कैदीहरूलाई छोड्नु होला।
कैदी निक्ले, निक्लिसकेपछि हाम्रै सेनाको साथमा के अरे बाहिर आए, कैदीहरू आए, जो के अरे हाम्रो पार्टी सङ्गठनमा आबद्ध हुने या कुनै त्यस्तो मन पराउने मान्छे अब आए, नत्र के अरे त्यहाँबाट निक्लिसकेपछि तपाईँहरू जुन रूपमा जानुहोस्, जता जानुहोस् तपाईँ जान सक्नुहुन्छ भन्ने कुरो रूपमा गए साथीहरू।
ए कैदीहरू चाहिँ हजुर। बिदाई गरियो सम्मानको साथमा है। ए भित्र तपाईँहरूले बाहिरबाट फायरिङ गर्ने अनि भित्रबाट फेरि उताबाट आउने, कैदीहरूलाई केही असर त परेको थिएन नि है?
त्यहाँ परेन त्यहाँ, किन भनेपछि जो जति के अरे पुलिस थिए
परेन है।
हो,
त्यहाँ घाइते भए, एक दुईजना मरिगए होइन, अनि लगभग 5-7 जना मरेको थियो कि हो।
हो हो हजुर।
अनि त्यसपछि के अरे जो घाइते हुने भइगयो अनि कब्जा भइगयो
घाइतेहरूलाई त माओवादीले नै उपचार गरिदिएको थियो भन्ने सुनिन्छ हो?
त्यहाँ हो।
त्यस्तो मानवीयता हुन्थ्यो युद्धमा?
जति जसले जे भने पनि माओवादीको के अरे त्यहाँ सेनाले उग्र गर्यो मार्यो भन्ने कुरा त्यहाँ रहेन।
हो
किन भनेपछि माओवादीले कुनै पनि हालतमा कब्जामा आएको उसलाई मार्नु हुँदैन होइन, आफ्नो नियम अनुशासन कानुनमा बस्नुपर्छ होइन, पार्टीको के अरे
हो हो
निर्देशन
निर्देशन मान्नुपर्छ।
हो
कुनै पनि त्यहाँ आएको सम्पर्कमा आएको या कब्जा गरेर ल्याएकोलाई मार्नु हुँदैन भन्ने
हो
उपचार गर्नुपर्छ त होइन?
नीति त्यहाँ हुन्थ्यो र लागु हुन्थ्यो होइन।
हजुर। ए तपाईँहरूले पनि त्यही गर्नुभयो, त्यहाँ छोडिदिनु भयो उहाँहरूलाई?
म पनि किन भनेपछि सेक्सन कमान्डर म पनि त थिएँ होइन, किन हामीलाई पनि त के अरे जिम्मेवारी छ, हामी पनि के अरे कमान्डरलाई दिनुपर्छ, कमान्डरलाई अर्को कमान्डरलाई दिनुपर्छ।
हो हो, जिम्मेवारी छ। हो हो
त्यो के अरे सबैले पालना गरेन के अरे त्यहाँ हुने हो।
हो। तपाईँहरू कारागारभित्र पस्दै गर्दा उहाँहरूको अवस्था के थियो? सबै ध्वस्त भइसकेको थियो होला है?
कोही घाइते, अब कोही अब जो बाँकी बचेका जीवित रहेकालाई आत्मसमर्पण गरेर के अरे सुताइराखेका थिए, हतियार दिए, अरू सुतिराखेका थिए।
आत्मसमर्पण गर्नुभयो? ए हतियारहरू दिनुभयो होला? हजुर।
अब त्यही त हो होइन।
कब्जा गर्नुभयो उहाँहरूले पूर्ण रूपमा?
लडाइँको अब मैदानमा अब तिनलाई पनि हतियार दिएर लडौँ भन्ने कुरा हुँदैन। अब गएको मान्छेलाई त अब कि मार्ने कि मर्ने हो, बाँचेकोलाई बचाउने हो,
हजुर। हो, त्यो घाइतेहरूलाई चाहिँ बचाउनु भयो तपाईँहरूले?
बचाइयो।
सुनिन्थ्यो त्यति बेलामा दुनियाँमा चाहिँ माओवादीहरूले उपचार गरेर फर्केको भन्ने सुनिन्थ्यो समाचार है?
हो हो हो, हाम्रो के अरे कारागार साइडमा थियो, हामी बचाएकै हो,
ओ उहाँहरूले उपचार गरेर फर्किनु भयो।
नत्र त हाम्रै हातमा बन्दुक थियो, हामी मारिदिन्थ्यौँ होइन।
ओ ओ लगभग कतिको सङ्ख्या थियो सर तपाईँहरूको चाहिँ कारागारको लागि?
कारागारको लागि लगभग त्यही हो 80-90 जना थियो।
80-90 जना है। त्यसपछि तपाईँहरू त्यो टिम चाहिँ त्यही बस्यो कि अन्ततिर थपेर जानुभयो तपाईँहरू फेरि?
हामी त्यो सकिसकेपछि पनि हाम्रो आर्क यता थियो, सदरमुकाम हान्ने साथीहरूको आर्क उता थियो, खुट्टा जुम्ट्याएकै हो क्या, खोला वारिपारी त हो, पुल कर कारागार हान्ने।
हो। एहे ओ जिपरका हान्ने र तपाईँहरूको कारागार हान्ने?
ए
त्यहाँ के अरे कुनै त्यो साथी अब जो जिम्मा थियो त्यता मात्रै नाल फर्केको हो होइन।
ए हो,
त्यहाँ ठुलो भूगोल पनि छैन,
छैन,
ए
सानो भूगोल हो। यस्तै अब त्यहाँनिर के अरे पुल छ, पुल टर्ने बित्तिकै सदरमुकाम आइजान्छ, पुल टर्ने बित्तिकै यता के अरे
सदरमुकाम।
कारागार आउँछ।
कारागार आइजान्छ होइन।
ओ ओ
अनि सदरमुकाम हान्ने टोली पनि त्यही पुलकै बाटो प्रयोग गरेर जाने हो यो साइडको मान्छे।
ओ ओ ओ
अनि त्यहाँ भनेको तिनवटा मात्रै बाटो हो त्यो ठाउँमा जाने दुनै झर्नलाई।
दुने झर्नलाई।
पूर्व पश्चिम त अब अहिले भूगोल थाहा भएन, एउटा जता खोलाबाट बग्छ त्यही बाटो के अरे त्यहाँ दुनै जाने हो, किनारै किनार, त्यही पनि ट्याक्क बाटो मात्रै, यता झरे नदीमा जाने, यता त पाखा भइगयो, सिधै पाखा हो, त्यहाँ काम छैन,
ओ किनारै किनार। ओहो
त्यही बाटै बाटो हो।
हजुर।
अनि अर्को साइडबाट आउने साथीहरू पनि उयो तलको बाटो प्रयोग गरेर आउने हो र त्यही पुलको बाटो जाने हो।
ओहो,
अन्त कहीँ छैन बाटो, तिनवटा बाटो हो।
तिनवटा छ बाटो। सानो अर्को छ, सबै जनमुक्ति सेनाहरू त्यही केन्द्रित छ, आफ्नो अर्को मात्रै फरक हो, भूगोल त्यही हो।
त्यही हो।
तपाईँहरू पनि पछि त्यो कारागार हानेर यतातिर फर्किनु भयो अब।
फर्के पुग्यो। हामी पुल क्रस गरेर जान पाएनौँ, अब पुल पारी छ। कतिपय साथी त अब गए, तर त्यहाँ त्यो पुल क्रस गरेर धेरै के अरे त्यहाँ पुलबाट के अरे साथीहरू जाने गएर त्यहाँ उपलब्धि होला जस्तो भएन
ए, परिणाम आउला जस्तो लागेन।
नै। त्यही सेन्टी पोस्ट त त्यहीँ छ, पुलको छेउमा छ।
पुलमै छ फेरि। ओहो, त्यो पनि कब्जा भएको छैन अझै।
अब दायाँ बायाँ मात्रै साथीहरू यस्तो फिजेर गए, अनि भित्र त अब सबै पस्ने काम भयो, तर पुलबाटै धेरै आवत जावत भएन क्या त्यहाँ।
पुलमा पोस्ट छ,
पुलको छेउमा पाल्लोपट्टि पुलको छेउमा पोस्ट छ।
त्यसले पुलमा असर गर्छ।
त्यो त अब हिँडेर जाने हो, सुतेर जाने हो, त्यो त हानिहाल्छ नि।
बिहान कति बजेसम्म चाहिँ तपाईँहरू त्यही हुनुहुन्थ्यो दुनियाँमा? उज्यालो भइसकेपछि हो?
जस उज्यालो त उज्यालो भइसकेपछि म घाम लागिसकेपछि हामी कारागारदेखि थोरै 100-150 मिटर पर गुम्बा थियो, त्यहाँ थियौँ हामी, त्यहाँ गइपुग्यौँ।
हजुर, गुम्बामा। ओहो,
घाम हुने बेला।
त्यो गुम्बाको बाटो गएर जानु पर्थ्यो,
त्यति बेलासम्म यता जिपर्कामा लड्ने टिम ब्याक भइसकेको छ?
हुँदै थियो।
हुँदै थियो, सबै क्रमशः हुँदैछ।
ब्याक हुने भनिसकेपछि हामी पल्लोपट्टिको टोली पनि ब्याक भयौँ, अनि सबै ब्याक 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 आयो, रिटर्न आयो।
ए, फर्किँदाखेरि त तपाईँहरू अप्ठ्यारो भएन नि त्यो दुने बजारको वरिपरि चाहिँ?
भएन, किन हामी अलिकति बाङ्गो बाटो हुने बित्तिकै त एक घुम्ती मात्रै हान्नुपर्छ, त्यहाँ धेरै अप्ठ्यारो उसलाई परिजान्छ, हामीलाई परिजान्छ।
भएन है? एहे,
किन बाङ्गो बाटो क्या धेरै स्वाट्ट गयो भने सकिगयो, बरु अप्ठ्यारो पर्नु कहाँनिर हो भनेपछि जहाँ लास्ट नाका छ हो त्यहाँ कुरेपछि अप्ठ्यारो हो,
तपाईँहरू निस्किनै पाउनुहुन्न।
कहाँ निस्किन पाउने। कि त हामीलाई त भूगोलै थाहा छैन नि, जुन बाटो गयो त्यो बाटो मात्रै हामी जाने आउने गर्ने हो होइन।
ओहो, ओ
अब यहाँ जस्तो भए पो यता भागेपछि अब उता गएपछि निक्लेपछि अब जताकतै जाउँ भन्ने हो होइन।
ओ ओ
अब उहाँको बाटो भनेपछि त फिक्स हो
अलिअलि मनमा शङ्का थियो सर, कतै हाम्रो नाका बन्द हुन्छ कि भन्ने मनमा खेल्दो रहेछ कि कस्तो हुँदो रहेछ एउटा सिपाहीको मनमा, एउटा सेक्सन कमान्डर अझ तपाईँ त
नै। त्यो विषयमा मलाई के अरे मलाई कहिले भएन त्यो अनुभव।
लागेको थियो अलिअलि? भएन है, त्यस्तो हुँदैन होला भने त आँट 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 है,
ठुलो टिम छ, ठुलो टिम छ,
आँट भन्नाले पनि हतियार छ, म त जहाँ गए पनि लड्ने हो होइन, हिँड्ने हो। मलाई यहाँनिर बलक होला, वहाँनिर ऊ होला, अप्ठ्यारो होला, मलाई कहिले महसुस भएन यो भरि
फायरिङ गर्दै अगाडि बढ्ने हो भन्ने भएको छ।
मात्रै हो
आयो भने आइपुगेपछि जाइ लाग्ने,
जाइ लाग्ने।
बिहान उज्यालो हुँदाखेरि त्यो दुनेको अवस्था कस्तो थियो सर?
अब त्यहाँ उज्यालो हुने बेला त अब बम बारुदको धुवाँ, कहीँ आगो पुट्टा छ, कहीँ के अरे अलिअलि
बम बारुदको धुवाहरू थियो होला।
अलिअलि फायर पनि थियो होला।
बल्या छ, तर त्यो ठाउँमा कस्तो आगो लाग्दैन भनेपछि त्यहाँ धेरै माटो मुनि घर हुने क्या
ए ए है,
हो, त्यो हो एकदमै
होइन,
त्यस्तो हुँदो रहेछ।
माटो मुनि घर ठुल्ठुलो के अरे खामाले, अनि माटो उपरबाट के अरे राखेको होइन, ठुल्ठुलो बला राख्छ अनि माटो राख्छ, अनि त्यसको मुनि घर।
हजुर, ओ
खेतहरू जस्तै
एहे
माथि त घाँस उम्रिया हुन्छ, घर हो कि के हो थाहै हुन्न क्या। यहाँको जस्तो भए आगजानी धेरै अलि पुट्टाउने, त्यहाँ कम पुट्टाउने क्या।
हुन्थ्यो होला। हो, बेलुकी त्यो फायरिङ हुँदै गर्दाखेरि तपाईँहरू स्थानीयको त्यही घरहरूमा जाने त भएन?
त्यहाँ घर छैन, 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 बजारमा मात्रै छ।
छैन, त्यो पाखा मात्रै छैन, वर बजारमा मात्रै छ। ए, बिहान उठ्दाखेरि त्यो स्थानीयहरू निस्किनु भएको थियो कि भएको थिएन बाहिरतिर बाटोतिर?
बन्दुकको आवाजले को निक्लिने, कोही न कोही सुनसान।
सब सुनसान,
हामी घाम लागेको छ, हिउँ चकचक गर्छ पाखा पाखामा,
अलिक फायरिङ पनि भइरहेछ,
फायरिङ पनि भएर, फायरिङ त चट्याङ चुतुङ चट्याङ चुतुङ, फायरिङ त त्यही त हो।
हल्ला खल्ला थियो होला।
हल्ला खल्ला त अब दुईतर्फ मात्र हो, त्यो माओवादीतर्फ पुलिसतर्फ, नत्र त स्थानीय त चुपचाप हो।
त्यसपछि तपाईँहरू त्यहाँबाट निस्किनु भयो।
निस्क्यौँ,
त्यसपछि तपाईँहरूलाई त्यो बाटोमा चाहिँ कुनै पनि अप्ठ्यारो भएन है सर?
बाटोमा भएन, सरासर आइयो,
सरासर नै आउनुभयो। जुन बाटो जानुभयो त्यही बाटो नै आउनुभयो?
अर्को बाटो आयौँ हामी।
अर्को बाटो आउँदाखेरि चाहिँ कुन बाटो आउनुभयो नि?
आउने बेला जाने बेला सहज तरिकाले गइयो, आउने बेला त पानी परेको थियो तपाईँको, अब त्यहाँ बल गर्छ भन्ने कुरो भयो।
हो हो,
हामी त सिकारी खेल्ने बाटोमा भएर राति भएर तपाईँको खै के एउटा सानो सानो बाँस हुन्छ, लामो हुन्छ, त्यही समातेर मात्रै बसेर मात्रै हिँड्ने हो।
हजुर।
त्यहाँ उठेर हिँड्ने त खोला कता हो थाहै छैन।
फर्किँदाखेरि
फर्किने बेला
त्यति अप्ठ्यारो है
अब हामी त यहाँ सम्ममा हिँडेको, त्यहाँ त अप्ठ्यारो नै लाग्यो नि।
बाँस समाएर
बाँसमा ट्याक्क दुइटा बाँस समात्ने, अगाडि झोला र के अरे बन्दुक राख्ने,
हतियार
अनि ट्याक्क बस्या छ, बसेपछि कहाँ उठ्ने ठाउँ अलिकति सम्म आएपछि
अगाडिको मान्छे जता जान्छ त्यही जाने हो।
त्यही बाटो त्यहाँ दुरै छ क्या, यस्तो यस्तो यस्तै छ त्यहाँ। म हिँडेर तल झर्छु भन्ने तपाईँ कल्पना नगर्नुहोस्, कल्पना गर्दै नगरे भयो, बसेरै मात्रै हो त्यहाँ बस्ने सललललललल, त्यति त स्विमिङ पुल हुन्न।
हो,
लगभग 4 घन्टाभन्दा धेरै हामी त्यो बसेरै मात्रै हिँड्यौँ।
त्यो सिङ्गो टिम।
टिम, म मात्रै भन्ने होइन, त्यहाँ टिम।
अनि त्यो घाइतेहरू नि सर
घाइते त
अर्को बाटोबाट लगियो?
नै के अरे पछि अर्को बाटो ल्याए कि त्यही बाटो ल्याए। हामी अलि अगाडि आएको हुनाले
घाइतेहरूसँग तपाईँहरू पर्नु भएन?
म घाइतेसित परेन। घाइते त 4-5 जना त्यति थियो क्या, त्यति धेरै थिएनन्।
ए, धेरै चाहिँ होइन घाइते।